रक्सी भनेको खानु त खानु, तर कहिलेकाहीँ खानु राम्रो हो नि त। रक्सी भनेको त ठाउँै काम यस्तो हो।
त्यो टेन्सन भएकोले गर्दा चाहिँ काम पनि
किनभने अब काम त हुन्छ, कहिलेकाहीँ काम हुन्छ होइन।
कति दिन भयो काम पनि गरेको छुइनँ होइन।
तपाईँहरूको काम पनि किन घट्छ है अहिले?
खोइ त।
पुरै घटेछ नि पुरै। काम पनि अब छैन, हेर्नु न भन्छ खाली छ पुरै होइन।
सबै रेकर्ड गर्नु, म गल्ती बोल्दैछु भने
पुरै खाली होइन होइन, त्यो त होइन, किनभने यो मेरो सानो यो मिनी ब्लग हो कि। यो चाहिँ कस्तो भने मैले पनि एउटा यो अहिले जुन अहिले सिकिरहेको ब्लग हो।
मैले छोराछोरीको आशले गर्दा
यो भनेको तपाईँको एउटा मनाइसकेको, मैले कस्तो हो भने तपाईँ मेरो दाइ भयो, म एउटा भाइ भयो होइन। यस्तो कसरी गफ एकअर्का हुन्छ नि, दुःख सुखको कुरा मात्रै हो क्या यो भनेको चाहिँ।
मैले दुःखको कुरा गरेँ नि।
दुःखको कुरा यही त हो मान्छे सबैभन्दा ठुलो कुरा।
भाइलाई अहिलेसम्म मैले नराम्रो कहीँ नमिठो बोलेको देखेको छुइनँ।
छैन। छैन छैन।
भरिसँग नबोल्नु पनि होइन कहीँ।
नबोलेको राम्रो। मान्छे के हो भने भोलि मान्छे के हो भने आज छ भोलि छ हुने हुन्छ, छैन गर्ने नहुने नगर्ने त्यही हो मात्रै हो क्या।
त्यही हो। त्यही हो। ऊ दिल्ली हाम्रो दिल्ली पत्रकार हो पहिलेको होइन।
मान्छे मरेर लानु के छ र? ए हो।
पत्रकार मान्छे हो नि त पनि होइन।
ठिक ठिक छ।
मैले तिमीलाई क्या एकदम जहाँ पनि हेर्छु राम्रो देख्छु क्या, सबैसँग राम्ररी बोलेको देख्छु। त्यो भएर चाहिँ मैले भाइलाई भनेँ क्या।
त्यति दाइले त्यति मलाई सम्झेकोमा धन्यवाद है।
ल म योभन्दा धेरै बोल्दिनँ ल भाइसँग, तर भाइको विचार गर्छु म होइन।
ल ल ल।
धेरै एकदम सहनशीलता मान्छे हो क्या, सहनशीलता, सबैलाई आदर गर्ने। जस्तो कि अब कोही कसैलाई भेट्यो, के छ दाइ, के छ भाइ होइन, त्यस्तो देख्छु क्या म भाइमा। त्यो एउटा गुण छ क्या।
होइन, मान्छेले अब खासै अब मरेर लानु के छ र? होइन।
भोलि गएर आखिर त्यो खोला चाहिँ जान्छ होइन, तर भाइको विचार गर्छु, ठिक लाग्छ क्या मलाई।
सम्पत्ति त्यही हो, मान्छे मरेर लानु के छ र? सही त्यही हो।
अनि त्यही भनेर मैले भनेको अहिले।